भइसक्यो। खै मेला लागे जस्तै हुन्छ है। हेलो नमस्ते, welcome back to my YouTube channel. आज नयाँ भिडियोको साथ फेरि म आइसकेँ। आज चाहिँ थोरै चिटिक्क परेर मेकअप गरेर हामी चाहिँ कान्छी र म चाहिँ बाहिर निस्किन गइरहेछौँ। अनि म चाहिँ थोरै मेकअप गरेर रेडी भएँ, कान्छी चाहिँ रेडी हुँदैछ। अब तिहार पनि नजिकिँदैछ, त्यही भएर हामी चाहिँ यसो बजारतिर घुम्न जान लागेको म र कान्छी। अनि हजुरहरू चाहिँ मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहोला अनि लाइक सब्सक्राइब अनि कमेन्ट पनि ड्रप गरिदिनु होला। ओके, अहिलेको लागि बाई बाई। हामी भिडियो कन्टिन्यू गर्नेछौँ। हामी चाहिँ रेडी भइसके कान्छी र म। हेलो, अहिले चाहिँ हामी यहाँ बसको वेटिङमा छौँ। बस आउनलाई चाहिँ अब 5 मिनट बाँकी छ। 5 मिनटसम्म चाहिँ हामी भिडियो बनाउनु पर्ने हुन्छ। अनि आज मेरो आउटफिट चाहिँ यस्तो रहेको छ, प्यान्ट, सु अनि टी सर्ट अनि मेरो ब्याग रे क्या छ। This is my bag and this is me. कस्तो देखेको छ र मलाई रे क्या छ। बस आउनलाई चाहिँ अझै टाइम लाग्छ जस्तो छ। बस वेटिङमा छौँ बहिनी र म। अनि बसमा चढेर जान्छौँ हामी।
अब बस आउनलाई चाहिँ अझै 5 मिनट बाँकी छ जस्तो छ। अब हामी चाहिँ त्यही पुगेपछि चाहिँ या फेरि हामी जाँदै जाँदै गर्दाखेरि भ्लग कन्टिन्यू गर्न गर्छौँ। ल अहिलेलाई चाहिँ बाई।
हामी चाहिँ बसमा चढिसक्यौँ। अहिले चाहिँ हामी यहाँ राधे राधे भाटभटेनी आइपुग्यो कान्छी र म। अहिले चाहिँ बस खासै बिजी रहेनछ, बस चाहिँ अलि खाली खाली नै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हाई भन्। यहाँ चाहिँ जाम भयो अनि त्यसपछि यो खोलेपछि हामी जान्छौँ। यो चाहिँ हजुरहरूले थाहा नै छ होला, यो चाहिँ के बिल्डिङ? यो बिल्डिङ चाहिँ बन्दा बन्दै स्टप भएको, तर यो बिल्डिङ चाहिँ राधे राधेको बिल्डिङ चाहिँ बन्दा बन्दै स्टप भएको। मक्ख परेर बसिरहेको हो, मक्ख परेको बहिनी, मेरो बहिनी किन मक्ख परेको? फाइनली हामी चाहिँ बसबाट ओर्लिसकेका छौँ। अनि कान्छी र म अहिले हामी बसबाट ओर्लेर पनि हामी लगनखेल आइपुगिसक्यौँ। तर 1 घन्टा लाग्छ भन्थ्यो, 1 घन्टा चाहिँ लाग्दैन रहेछ। अनि 1 घन्टा हामी त 45 मिनट्समै आइपुग्यौँ। अनि after long time we are here Lagankhel. अनि लगनखेलमा चाहिँ म धेरै पछि धेरै पछि आएको हो। अनि अहिले धेरै पछि लगनखेल आएको कारणले अनि यस्तो भिडियो बनाउन मन लाग्यो मलाई। यो ठाउँ चाहिँ एकदम मेमोरेबल लाग्छ, किनभने पहिला बचपन भन्न आएर कि के पहिला सानो सानो बेलामा यो लगनखेल चाहिँ जतिखेर पनि धाइरहेको थिएँ, जतिखेर पनि आइरहेको थिएँ। अहिले चाहिँ धेरै पछि आएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम रमणीय लागेको छ, एकदम रमाइलो लागिरहेछ। अनि भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। अनि हामी चाहिँ कहाँ कहाँ गयौँ हजुरहरूले अनि थाहा पाउनुहुन्छ।
त्यहाँ चाहिँ गएको नदेखाउने भनेको के। अहिले चाहिँ हामी त्यो गुम्बामा जान लाग्यो फोटो खिच्नलाई। अब हामी जाँदैछौँ।
रोड क्रस गर्नुपर्ने हुन्छ। रोड क्रस गर्नको लागि चाहिँ हामीले जेब्रा क्रसिङ खोज्दैछौँ। यतातिर चाहिँ कतानिर छ जेब्रा क्रसिङ हेर्दैछौँ हामी चाहिँ। अनि
भिडियो बनाउँदा त सबैले हेर्ने रहेछ, मलाई त लाजै लागिसक्यो।
लाज लाग्यो अरे मेरो बहिनीलाई।
बनाउँदाखेरि चाहिँ लाज लाग्यो अरे, तर लजाउनु पर्ने केही छैन त्यस्तो होइन।
एकदम लाज लागिरहेको छ, त्यही म भिडियो बनाइरहेको छु भन न।
लाज लागिरहेछ र तै पनि म भिडियो बनाइरहेको छु। रोड क्रस गरौँ ल।
ल गाडीहरू यति धेरै छ कि
अनि हामी चाहिँ यहाँनिर गुम्बामा गएर भिडियो बनाउनु मन लागिरहेको थियो।
उतै गुम्बामा भन्न खोज्या होला दिदीले, उतै यहाँबाट देख्दैन रहेछ। अब हामी जाँदैछौँ बिस्तारै हिँडेर त्यहाँसम्म।
पहिला त त्यही त त्यहाँनिर पहिला चाहिँ त्यो गुम्बामा जाँदाखेरि टिकट लाग्थ्यो कि लाग्दैन थियो त्यो चाहिँ थाहा भएन, बिर्सिसकेँ। तर धेरै पछि आफ्टर लङ टाइम म चाहिँ यहाँ आएको लगनखेलमा, धेरै भइसक्यो। म त कति भइसक्यो नआएको पनि यतातिर। ओ my God. अब यो ठाउँ देख्दाखेरि चाहिँ अर्कै अर्कै त्यो फिल हुँदो रहेछ क्या। पहिला पहिला साथीहरूसँग पहिला कति कति आउँथे यहाँनिर। अब मेरो साथीहरू कसैले पनि हेरिराखेको छ भने याद आउन सक्छ, तिमीहरूलाई याद आउन सक्छ है। यसो हेर्दै गर मेरो भिडियो, अनि मेरो भिडियो हेरेर तिमीहरूलाई याद आउन सक्छ। पहिला हामी यहाँ कसरी यहाँ यो गुम्बामा आएर कसरी हामीले भिडियो बनाउँथ्यौँ, फोटो खिच्थ्यौँ, कति रमाइलो गर्थ्यौँ। अनि अहिले त धेरै भयो, साथीहरू पनि कता कता पुगे, सबैजना बिजी भयो आफ्नो आफ्नो लाइफस्टाइलमा। अनि बिजी भएको कारणले अब कति अब यादहरू जोडेको हुन्छ होइन, यादहरू जोडेको हुन्छ। कुन कुन ठाउँमा गएपछि कस्तो, कुनै कुनै ठाउँमा पुगेपछि आफूलाई कस्तो फिल हुन्छ क्या। अब यो ठाउँमा हाम्रो यादहरू कति थियो होला। यताबाट होइन होला, यताबाट जाने होला।
यहीँबाट जाने हो? यहीँ खै मलाई त थाहा भएन है।
यहाँबाट जानुपर्ने हुन्छ। हामी चाहिँ
गाइस ठाउँ चाहिँ एकदम राम्रो छ।
उता देखाउनु
हामी चाहिँ गुम्बा आइपुगिसक्यौँ।
दामी छ, तर धेरै पछि गुम्बा त पहिला त पनि टिकट लाग्दैन थियो जस्तो लागेको थियो, तर अहिले पनि टिकट त लाग्दैन है। म जान्छु ल। यो गुम्बामा आउँदाखेरि छुट्टै छुट्टै
म चाहिँ फर्स्ट टाइम यो गुम्बामा आउँदैछु। त्यत्रो पहिला पहिला यहीँतिर बस्या भए नि म अहिलेसम्म घुमेको चाहिँ थिएन यो गुम्बामा। हो
अब बहिनी घुम्नको लागि त ऊ त यत्रो त थियो, अनि के घुमोस् त नि। अनि त्यसपछि अलिकति ठुली भएँ, ठुली हुने बित्तिकै अनि भक्तपुर सिफ्ट भएँ। अनि म पनि अब बिहे गरेर गएँ। त्यसपछि त अनि सबैजनाको अब आफ्नो आफ्नो व्यस्तता, आफ्नो आफ्नो लाइफ हुन्छ, अब आफ्नो आफ्नो अब त्यो काममा बिजी हुन्छ नि त। त्यसपछि बिजी भएको कारणले मान्छेहरूले अब
के भएर
ल
अझै
एक राउन्ड गरौँ। यो ठाउँ त थाहा होला नि त नि, यो ठाउँ कुन ठाउँमा छ। यता मात्रै देखा न, उतातिर नदेखाऊ, मान्छेको प्राइभेट लाइफ हुनसक्छ, मान्छेहरूको अब भिडियोमा आउन मन नलागेको हुनसक्छ नि त। यहाँनिर यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। वाह वाह, शीतल शीतल हावा चलिरहेको छ। अनि
यहाँ चाहिँ पोखरी पनि रहेछ।
यतापट्टि पोखरी पनि छ, तर म त धेरै पछि आएको कारणले खासै अब सबै बिर्सिसकेको छु। अनि पालो पनि देखाउँछु। मेरो बहिनी चाहिँ फर्स्ट टाइम आएको भन्छ यहाँनिर। त्यो त यो त सानै थियो नि त नि, यतैतिर हुँदाखेरि त यो त यत्रो सानो भर्खर स्कुलमा पढ्दै त थिएँ, अनि त्यसलाई के याद आउँछ त नि। अब स्कुलमा पढ्ने उमेरमा घुम्ने कुरा हुँदैन, त्यही भएर उसलाई केही पनि थाहा छैन।
ठाउँ चाहिँ कस्तो राम्रो छ कि हेर्दै मनै कस्तो लोभिने क्या, कस्तो लोभिने क्या। यहाँ यसरी चाहिँ घुमाउनु पर्ने हुन्छ। यस्तो यस्तो गुम्बा चाहिँ हामी कतिचोटि पो घुम्नुपर्छ भन्छ, मैले बिर्सेँ, एकचोटि कि तिनचोटि कि अब त्यस्तै त्यस्तै बिजोरी घुम्नुपर्छ कि। अनि घुमेपछि अनि अब मनको शान्ति। यो ठाउँ देखेपछि चाहिँ तपाईँहरूलाई पनि आमा मन लाग्छ होला, यस्तो रमणीय ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। मलाई चाहिँ कस्तो मन पर्यो। होइन, म त धेरै पछि आएको नि त यता, धेरै पछि। हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू आउँछ यहाँबाट, यस्तो दामी। अनि ठाउँ पनि राम्रो छ, शान्त रमणीय। अनि मेरो बहिनीलाई के भन्नुपर्ने छ?
छैन अब के
तर मेरो बहिनी त फर्स्ट टाइम आएको अरे भन्छ।
अब हामी अब लगन किन्न जाने, अब लुगा किन्न जाने, सपिङ गर्न जाने। अब यहाँबाट निस्किन्छौँ।
अब हामी एक राउन्ड लगाइसक्यो, अनि फोटो पनि भइसक्यो हाम्रो, अनि भिडियो पनि भइसक्यो। अब हामी लगनखेलतर्फतिर लाग्दैछौँ। यो चाहिँ लगनखेलको नजिकै पर्दछ। यस्तो दामी छ। यहाँ चाहिँ टिकट कुनै शुल्क कुनै टिकट लाग्दैन, फ्री हो। हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। यस्तो दामी छ। हामी चाहिँ अब यो ठाउँलाई बाई बाई भन्दै हामी चाहिँ लगनखेलतर्फतिर लाग्दैछौँ। Bye bye bye.
Okay, continue गरेँ।
अनि यहाँबाट चाहिँ अब लगनखेलतर्फ लाग्दैछौँ। यो ठाउँ चाहिँ धेरै पछि आएको कारणले कस्तो रमणीय छ। लगनखेलको मेन चोकमा आइपुगिसक्यो। खै अब माइजू र अन्जना बहिनी पनि आउँदैछ उताबाट, कतिखेर आइपुग्छ थाहा छैन। अब कल गरेर हामी चाहिँ हेर्छौँ। अब चाहिँ हामी मेन लगनखेलमा आइपुगिसक्यो। लगनखेलमा चाहिँ यस्तो बजार तिहार लागिसकेको छ। अब चाहिँ यहाँ चाहिँ मेला लागे जस्तै हुन्छ है।
हामी चाहिँ त्यस्तो चाहिँ छैन।
तिहार लागिसक्यो यहाँ त कस्तो मजाले यसरी झिलमिली राख्न थालिसकेको छ। फाइनली हामी चाहिँ यहाँ पनि घुम्न आएँ बहिनी र म। अनि धेरै पछि कृष्ण मन्दिर पनि आउन पाएकोमा धेरै खुसी भएको छु म चाहिँ। धेरै पछि अब म पढेको स्कुलतर्फतिर लाग्दैछु। म चाहिँ यतै यही कृष्ण मन्दिरको स्कुलमा पढेको हो। अनि अहिले पो याद आउँछ मलाई। आमामा मान्छेहरू कहाँ हुर्केको, कहाँ जन्मेको, कता के भएको है, भरे गएर यता आएर अब धेरै पछि आउँदाखेरि चाहिँ कस्तो अब फिल हुँदो रहेछ कि, कस्तो खुसी फिल हुँदो रहेछ है, होइन? खुसी फिल हुन्छ। भूकम्प आउँदाखेरि कस्तो सबै भत्किएर कस्तो भएको थियो यो ठाउँहरू।
दिदीको धेरै मेमोरिजहरू छ जस्तो छ क्या यता, अनि त्यो भएर खुसी लाग्छ।
अहिले चाहिँ अनि मेरो त धेरै मेमोरीहरू छ नि त यहाँनिर। अब बच्चैदेखि यतै स्कुलमा पढेको, यतै खेलेको, घुमेको।
स्कुल पनि देखाउनु नि त तपाईँको।
अनि मेरो स्कुल पनि देखाउँछु, यतै हो मेरो स्कुल पनि। अनि धेरै घुमेको खेलेको, अनि
ए
पर्यटक स्थल पनि हो यो। यहाँतिर टन्नै पर्यटकहरू पनि आउने गर्छ।
उयो चाहिँ कसो
यो चाहिँ सबै ढुङ्गै ढुङ्गाले बनाएको मन्दिर भनेर चिनिन्छ। हजुरहरूले थाहा होला नि त यो मन्दिर पनि। अनि म चाहिँ मेरो स्कुल देखाउन जान्छु। म पढेको स्कुल चाहिँ उता यहाँबाट यस्तो राइट छिरेर उता भित्र जानुपर्ने हुन्छ। धेरै पछि लगभग कति थुप्रै भयो, 10 वर्ष भयो होला म यतातिर नआएको पनि। अनि अहिले आउँदा त अनि कस्तो उयो लाग्दो रहेछ कि, तर अहिले त धेरै डिफ्रेन्ट, अहिले त धेरै
ए यो आदर्श
यो हो म पढेको स्कुल चाहिँ हेरेँ क्या, छ्या लाग लाग्ने क्या अहिले चाहिँ।
अहिले चाहिँ पढ्दैन
अहिले पनि छ, ओपन नै छ यो, तर पहिलाभन्दा धेरै डेभलप, पहिलाभन्दा धेरै राम्रो भइसकेको छ नि त यो ठाउँ। अनि कस्तो राम्रो पनि छ।
क्लास 11 कै रहेछ नि।
अनि छ 11 12 ब्याचलरसम्मै छ। अनि यस्तो राम्रो छ है। के हो दाजु? फाइनली कान्छी र माइजूसँग भेट भइसकेको छ। अनि हामी चाहिँ यहाँनिर कुर्थी सपमा छौँ, कुर्थी किन्ने रे। मेरो कान्छी बहिनीले चाहिँ कुर्थी सपिङ गर्ने भन्दैछ।
अम्माले खाइरहेको छौँ, अम्माले आफ्नै खाइरहेको छ।
यहाँ चाहिँ म रहेको छु। हाई।
खै
अनि कुर्ताहरू चाहिँ टन्नै छ, टन्नै छ, टन्नै छ।
छ रहेछ हौ, मलाई त कस्तो राम्रो लाग्छ है।
खै अलि पर जाँदा, खै
तर यो कलरले मलाई यो कलरले सुहाएकै सुहाएन।
तर यसमा यसरी घटाउनु पऱ्यो, खै पछाडि
अलि पर जाँदा
तर सहनु त सहछ कि कान्छीले।
खै,
जुनले नि सुहाउँछ है यसलाई त।
अँ, मम्मी जस्तै आएको छ कि जेलाई पनि पिटिक्क देखाउने।
राम्रो देखाएको छ।
अँ,
अलि पर जा त घटाउनु पर्छ, घटाउनु चाहिँ पर्छ जस्तो छ।
तर अलिकति साइज चाहिँ घटाउनु पऱ्यो।
राम्रै छ। फिटिङ गर्दा है।
यो नि राम्रो रहेछ।
गाइस, आज मैले ब्यागी प्यान्ट र टी सर्ट लगाएर आएको छु।
कान्छीले ब्यागी प्यान्ट र टी सर्ट लगाएर आएको रहेछ। अनि हामी चाहिँ भेट भएर अनि हामी चाहिँ यहाँनिर कान्छीसँग
अँ, के अरे भ्लग बनाउने बेलाकै लानुपर्ने।
मेरो कान्छी बहिनी मेरो अन्जनाले कस्तो राम्रोसँग बनाउँछ नि भिडियो है, मान्छेहरू फ्यान भइसक्यो उहाँ। उसले चाहिँ ट्राई गर्दैछ मेरो कान्छी बहिनीले। अनि यहाँ रहेको छु कान्छी।
सर्ट चाहिँ राम्रो भएन, सर्ट चाहिँ राम्रो भएन।
अँ, सर राम्रो
सल चाहिँ राम्रो भएन अरे, राम्रै छ त सल पनि।
अनि राम्रो।
अनि ल तपाईँहरूले के भयो, यो कलर यता पछाडि फर्किन्छ, यो कलर ठिक छैन, यो कलर हुन्छ,
यता फर्की त कान्छी। होइन, अगाडि छ नि त कलर फुल।
अगाडि छ नि त बुट्टा, खै
पछाडि नै हुनुपर्छ नि त।
पर्दैन।
होइन पछाडि त हुनु पर्दैन।
यता हेर त कान्छी।
यसरी
सल्लाह हुँदैन।
यो राम्रो रहेछ यो कुर्ती,
यो कलरले सकेको छ कि छैन?
अँ,
सुहाएको छ।
सुरुवाल कस्तो छ?
यसले चाहिँ सकेको छैन।
सुहाएको छ।
कान्छीले चाहिँ सुहाएको छैन नि। अन्जनालाई थाहा हुन्छ सबै लुगा होइन अन्जना? सुरुवाल चाहिँ प्लेन रहेछ। के भन्न चाहन्छ कान्छी?
मेरो दिदीलाई सब्सक्राइब गर्ने।
मेरो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दैछ।
आमा कस्तो करुवा,
के यस्तो लाउने यो पिङ्क, यो पनि राम्रो रहेछ। गर्न सबै सेटै लगाएर हेर राम्रो देखिन्छ।
अब मलाई खाँदै
यम्मी भन्न।
यम्मी। आज भाइलाई चाहिँ ल्याएनौँ हामीले,
म चाहिँ भाइलाई नल्याउने, बोकेर हिँड्नुपर्छ नि, त्यही भएर
भाइ धेरै रुन्छ, त्यही भएर मलाई पनि सपिङ गरिदिनु।
सपिङ गरिदिनु अरे। तिहार आयो अरे।
कहाँ आयो?
कान्छीको त दसैँमा लुगा किनेन अरे।
बाटोमा आउँदै
अनि कान्छीको त दसैँमा लुगा किनेन अरे। अन्जनाको दसैँमा लुगा किनेन?
बेगी प्यान्ट अझ मलाई हेर्दो रहेछ है। अझ किनेर नि बेगी कि सेगी के जाति भन्ने प्यान्ट किनेर।
आम्मामा
मलाई नामै सुनेको थिएन, लगनखेल आएर थाहा पाएको।
मैले त बल्ल सुने, टिकटकमा सुनेर त भन्यो।
अहिले त के सबै थाहा हुन्छ नि, अन्जनाले सबै कुरा थाहा छ है।
मलाई त लुगाहरूको सबै थाहा छ, सरारा भरारा अनि राम्रो कुर्ती के भन्नु।
ए सुरुवाल चाहिँ अलि अलि अड्के रहेछ है।
अलि सानो रहेछ यो प्लाजो पनि।
कान्छीको कुर्ता कस्तो छ?
सुरुवाल जाजे नै
पाङ्बा
तोर्दछ मरादा पो मार्दछ सरादा।
अनि अलिक कस्तो यो
अलि अलि
यता हेर,
सल्ट
भनेर सल चाहिँ सुहाएन है दिदी।
उयो अर्को पनि लाएर हेर।
यो चाहिँ सेकेन्ड ड्रेस, कान्छीको। यसले चाहिँ सुहायो कि सुहाएन भन्नु होला है तपाईँहरूले।
मलाई यस्तो लाग्यो, मलाई यस्तोमा हुने राम्रो लाग्यो।
ल पर जा त हेरौँ।
यो पनि सानो पार्नुपर्छ होला है।
सानो त सानै पार्नुपर्छ सबै,
यसको फेरि
हो चाहिँ देख अलिकति है, हो चाहिँ देख।
मान्छे सानो छ अनि
हो, यसले चाहिँ कस्तो डल्ली देखाएको
अँ म त यस्तो ठुलो छ, म त धराएर भने यत्रो अनि कसैको हाइट छैन त्यत्रो ल।
हो। ल।
म ब्लग यो अमार यस्तो टेस्टी छ यहाँ लगनखेलमा आएर यो अमालाई टेस्ट नगर्ने कुरा त हुँदै हुँदैन है। दिदीको मुखमा रस।
लगनखेलमा आएर अम्मलाई टेस्ट नगरे त हुँदै हुँदैन। ओहो खै अञ्जनाको प्यान्ट हेर्नु त, आमै मलाई ठिक हुन्छ क्या हो?
मलाई हुन्छ।
तपाईँलाई ठिक हुन्छ? ब्यागी प्यान्ट लाउने भइसक्यो। ब्यागी प्यान्ट के के प्यान्ट रे यो अञ्जना?
अँ त्यो
ठिक्क हुँदो रहेछ त, राम्रो देखिँदो रहेछ त्यसले।
अगाडि यस्तो भएको रहेछ कि त्यही भएर बेग।
ठिक छ कि आइ?
गाइस मेरो प्यान्टले के भन्दा
के भयो कान्छीको? खै सेकेन्ड ट्राई
हेर्नु अब
कुन अर्कै ट्राई गरेको?
हो, अब चाहिँ अग्ली देख्यो अलिकति, अब चाहिँ दिदी अलिकति अलिकति अग्ली, त्यसो अग्ली होइन,
अग्ली रे। यो ठुलो छ है तर यो चाहिँ।
खै अलिकति पर जान्दा
यो कुन साइज हो?
दिदी यता हेर्न सुस्ता दिदी। गाइस यो साको सुहाएको छ कि छैन कमेन्ट बक्समा लेखिदिनु होला। गाइस यस्तो
सल पनि यत्रो रहेछ नि त यसको त है।
लामो
फर्स्टमा ट्राई गरेको राम्रो देखेको छ हौ।
अँ मलाई पनि त्यही राम्रो लागिरहेको थियो।
सुरुवाल चाहिँ आज अब
ए यो नि राम्रो त राम्रो छ।
सुरुवाल त्यही हो कि यस्तो सुरुवाल
होइन।
यहाँ छ है, यो नि ठुलो खाले छ। कुन साइज हो यो?
कम्मर ठुलो हुन्छ क्या?
योभन्दा सानो साइज त आउँदैन होला।
कुन साइज हो यो? हजुर
गाइस
लार्ज यसमा छैन।
मिडियम साइज छ कि?
यो चाहिँ दिदी खेलभन्दा बाहिर भित्र छैन,
अब यस्तै त हुन्छ त नि, अब कस्तो हुन्छ
सल चाहिँ राम्रो लागेन क्या, धेरै उ छ।
यो?
यसरी क्यामेरा पल्टिनुपर्छ यसरी
सल र कुर्ता।
पनि छ धेरै। उता लुगा चेन्ज गर्ने ठाउँ छ क्या
अनि उयो देखाउनु न के अरे, मैले अघि कुन पो भनेको थिएँ, राजस्थानी।
क्या ए राजेश
राजस्थानी हो त्यो साइजहरू छैन राजस्थानी। सानो साइजमा छ राख्नु भए कुन
भनेर लिन्छु है। अहिले लाग्यो
कुन अब मलाई।
दिदीको भ्लगमा चाहिँ मैले स्टार्ट गरेको छु। दिदीले नि यो ट्राई गर्न लाग्नु भएको छ जस्तो लाग्छ, तर होइन, यो फर्स्ट ट्राई गरेँ होइन गाइस। यो हाम्रो दिदी कान्छी दिदीले फर्स्ट टाइम ट्राई गरे हो।
अब हामी चाहिँ घरतर्फतिर लाग्दैछौँ। लगनखेलको बजार यही हो। यस्तो मेला लाग्छ लगनखेलमा। अनि फाइनली कान्छी र म चाहिँ घरमा आइसक्यौँ। अनि कति बजे, 1 बजी निस्केको, अनि भर्खर 7:30 बजी हामी घर आइपुग्यौँ। आउने बेलामा चाहिँ बस एकदम जाम भएको कारणले हामी यतिखेर 7:30 बजी आइपुगेको छ।
बिहान चाहिँ 1 घन्टामा हामी पुगेको थियो, अहिले चाहिँ एकदम 2 घन्टा जति लाग्यो होला। र
2 घन्टा जति चाहिँ लागेन होला, 2 घन्टा अब कति टाइम एक्ज्याक्टली टाइम चाहिँ हेरेन, तर जाम चाहिँ जाम थियो।
लाग्यो होला, एकदमै जाम थियो।
अनि त्यसमा जाम थियो, अनि आइपुग्दा चाहिँ यति बज्यो। अनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ धन्यवाद भन्दै अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला
लाइक सब्सक्राइब कमेन्ट गर्न होला।
भन्दै धन्यवाद भन्दै आजको भिडियो यहाँ नै एन्ड गर्दछु।
धन्यवाद। आजलाई यति नै। बाई।
बाई।